100 दिने अभियान नै हराए झैं नेपाली कंग्रेस पनि बेपत्ता छ। न गतिविधि न त कुनै प्रभावकारी कार्य नै। नहुने पनि होइन, दिनदिनै भेला हुन्छन्, तर कुराकानी र बहस गर्छन् पार्टीको आगामी महाधिवेशनको। शेरबहादुर देउवाले बिदा लिने बेला भएर होला पार्टीमा भन्दा उनको जोड सरकारतिरै छ, जहाँ उनी आगामी प्रधानमन्त्री बन्ने गरी मुख मिठ्याएर बसेका छन्। दुई वाम दिनदिनै हरेक गतिविधिमा पार्टीलाई सक्रिय गराइरहँदा कंग्रेसको भने न कुनै बैठक न त कुनै छलफल। देउबा आफ्नै तालमा त शेखर कोइराला उनकै तालमा। देउबा सरकार बचाउनेतिर लाग्दा कोइराला भने सरकारको कामको 10 ठाउँ खोट देखाउँदै हिँडेका छन्। कंग्रेसभित्रको उन्नत प्रजातन्त्र सायद यही होला। नेकपा एमाले र माओवादी केन्द्र धमाधम विभिन्न गतिविधिमा छन्, तर कंग्रेस भने 100 दिने अभियानमा नै अल्मलिएको छ। असोज 1 देखि पुस 10 गतेसम्म निर्धारित अभियान बाढी पहिरोले बिथोलिएपछि फागुन 7 सम्म तानिएको छ। यो जनतामा पुग्ने अनेकन मध्ये एक राम्रो उपाय होला, तर कंग्रेस स्वयं यही अभियानभित्र नै हराउन पुगेको छ, जसको कारण कंग्रेसका कार्यकर्ता दिग्भ्रमित अवस्थामा पुगेका छन्।
यता एमालेमा फेरि वामदेव गौतम फर्किए, उनीसँगै ठुलै हुल पनि फर्कियो। तर सहकार्यको नाममा एमाले उनको पुनरागमनमा उत्साह देखाएको छैन। नैतिकता मिचेर प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बोलाएको एमाले सचिवालय बैठकले वामदेवसँग सहकार्य गर्ने मात्र निर्णय गर्यो, स्वागत गर्ने कुनै चासो देखाएन। तर अब वामदेव प्रयोग हुनेछन् पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध। उनको गालीको पर्रा माधव नेपालमाथि खनिनेछ। यस्तो कार्यमा ओलीले गौतमको भरपूर उपयोग अवश्य गर्नेछन्। सरकारले अध्यादेश ल्याए पनि यसको नैतिक प्रतिरक्षाको जिम्मा एमालेको मात्र हो या काङ्ग्रेसको पनि? शेखर कोइरालादेखि चन्द्र भण्डारीहरू अध्यादेश ल्याएकोमा सरकारको आलोचना गर्दै हिँड्छन्। अध्यादेशकै कारण काङ्ग्रेसभित्र मत विभाजन छ, जसको कारण कार्यकर्ता पनि अलमलमा छन्। यता एमाले भने आफ्ना सांसदहरूलाई विज्ञसँग ट्युसन नै पढाएर अध्यादेशको प्रतिरक्षामा कठोर बनेर उत्रन निर्देशन दिइसकेको छ। हिउँदे अधिवेशनको पहिलो दिन नै संसद बैठकमा अध्यादेश पेश हुँदा अवस्था तनावपूर्ण बन्ने निश्चित छ। काङ्ग्रेस र एमाले सहित उसका केही सहयोगी दल अध्यादेशको प्रतिरक्षामा उत्रदा काङ्ग्रेसको स्वर निश्चय नै कमजोर होला। यही अवस्थालाई समातेर विपक्षी एमाले प्रति खनिने सम्भावना बलियो छ। यही कारण पनि अध्यादेशले संसदमा फरक अध्याय कोर्न सक्छ।